भविष्यमा नेपालमा विवाह गर्नको लागि जोडी नपाउने सङ्केत सार्वजानिक भयो यस्तो तथ्याङ्क। भविष्यमा नेपालमा विवाह गर्नको लागि जोडी नपाउने सङ्केत देखिएको छ। नेपालमा पछिल्लो लैङ्गिक अनुपात खतरा उन्मुख देखिएको छ। यसले भोलिको दिनमा लैङ्गिक अनुपात बिग्रेर र विवाहको लागि जोडी नपाउनेदेखि प्राकृतिक नियम नै प्रभावित हुन सक्ने जानकारहरूले बताएका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार राष्ट्रिय जनगणनाको बालबालिका सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको छ। जसअनुसार हाल देशभर 98,69,583 जना बालबालिका 0देखि 17 वर्षसम्मका रहेका छन्। तर बालकको तुलनामा बालिकाको सङ्ख्या निकै थोरै रहेको छ। त्यसमा पनि जनगणना भएको एक वर्षको अवधिमा लैङ्गिक अनुपात 112 रहेको छ। अर्थात् हरेक 100 बालिकाको जन्म हुँदा 112 जना बालक जन्मिएका छन्। विश्वभर मृत्युदर महिलाको तुलनामा पुरुषको धेरै हुन्छ। त्यसकारण लैङ्गिक अनुपात 105सम्म सही मानिन्छ। कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी डाक्टर हेमराज रेग्मी भन्छन्, नयाँ जन्ममा 112को लैङ्गिक अनुपात खतरा उन्मुख अवस्था हो। जन्मजात नै बालक जन्मिरहेको भए त्यसलाई सामान्य लिन सकिन्छ, तर जानाजात छोरी नजन्माउने प्रवृत्ति बढेको भए त्यो डरलाग्दो अवस्था हुने उनको चेतावनी रहेको छ। यसले भविष्यमा लैङ्गिक अनुपात बिग्रिने र विवाहको लागि जोडी नपाउनेदेखि प्राकृतिक नियम नै प्रभावित हुने खतरा बढ्ने उनले बताउँछन्। समग्र जनसङ्ख्यामा भने पुरुषको तुलनामा महिला धेरै छ। 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,69,583 छ, जसमा पुरुषको तुलनामा महिलाको जनसङ्ख्या 6.5 लाख धेरै रहेको छ। तर बालबालिकाको मात्रा प्रवृत्ति अध्ययन गर्दा बालिकाको तुलनामा बालक धेरै छन्। त्यसमा पनि एक वर्ष अवधिभित्रको जन्मले लैङ्गिक असन्तुलनतर्फ सङ्केत गरेको डाक्टर रेग्मीले जानकारी दिए। प्रदेशगत रूपमा हेर्दा नयाँ जन्ममा सबैभन्दा डरलाग्दो अवस्था मध्य प्रदेशमा देखिन्छ। यस प्रदेशमा हरेक 100 बालिका जन्मिँदा 98 जना बालक जन्मिएका छन्। अर्थात् यहाँ 100 बालिका जन्मिँदा 118 बालक जन्मिएका छन्। कार्यालयको अनुसार सुदूरपश्चिम प्रदेशमा 116 छ। बागमती र गण्डकीको यो अनुपात 111 रहेको छ। कर्णालीमा 109 देखिन्छ। सबैभन्दा कम कोशी प्रदेशमा 106 रहेको छ। विश्वमा विभिन्न मुलुकको प्रवृत्ति हेर्दा चीन र नेपालमा लैङ्गिक अनुपात समान 112 देखिन्छ। भारतमा 108, थाइल्यान्ड र दक्षिण कोरियामा 106, जापान र बङ्गलादेशमा समान 105 देखिएको छ। 0देखि 17 वर्षसम्मको उमेर समूहमा लैङ्गिक अनुपात हेर्दा 107.6 रहेको छ। अर्थात् यो उमेर समूहमा प्रति 100 बालिका हुँदा बालकको सङ्ख्या 107.6 रहेको छ। समग्र जनसङ्ख्याको लैङ्गिक अनुमानित 95.6 रहेको छ। त्यसैले समग्र जनसङ्ख्याको तुलनामा पछिल्लो प्रवृत्ति बढी खतरा उन्मुख मानिएको छ। जन्मदर नै घट्नु अर्को चिन्ता। एकातर्फ बालक र बालिकाको सङ्ख्याको अन्तर बढ्दो छ भने अर्कोतर्फ जन्मदर नै ऋणात्मक लागेको छ। 2068को जनगणना अनुसार 0देखि 17 वर्षसम्मको बालबालिकाको सङ्ख्या 1 करोड 10 लाख हाराहारी थियो। अहिले यो उमेर समूहका बालबालिकाको सङ्ख्या 98,69,000मा झरेको छ। यसले पछिल्लो 10 वर्षमा बालबालिकाको जन्मदर खुम्चिन पुगेको देखिएको छ। अघिल्लो दशकसम्म तुलना गर्दा बालबालिकाको जनसङ्ख्या वृद्धिदर 1.1%ले खुम्चिन पुगेको छ।